ल साथीहरू, अब चाहिँ हामी नेपालको पहिलो सुरुङ मार्गभित्र प्रवेश गर्न जाँदैछौँ होइन। अनि यो सुरुङ मार्गभित्र प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई थोरै म जानकारी दिन्छु यसको बारेमा होइन। लगभग यो सुरुङ मार्गको साइज चाहिँ मतलब यसको चौडाइ चाहिँ 3 मिटर छ भने होइन, उचाइ चाहिँ 2.75 मतलब 2 मिटर 750 सेन्टिमिटर रहेछ। त्यसै गरी यसको लम्बाइ चाहिँ 500 मिटर छ है। हालको लम्बाइ चाहिँ 221 मिटर भनिएको छ। अनि यो चिनारी स्थापना भनेर मिति पनि राखिएको छ, जसमा चाहिँ 2081 साल जेठ राखिएको छ है। ल अब चाहिँ भित्र जाम भन्नुभन्दा अगाडि फेरि तपाईँहरूलाई शुल्कको बारेमा नि थोरै जानकारी म दिन्छु होइन। यहाँ तपाईँहरूलाई अब यसरी भनिरहनु पर्दैन होला होइन, सबै देखिरहनु भएको छ। अब 5 वर्ष उमेरसम्मको लागि त निःशुल्क नै भन्नुभएको छ उहाँहरूले होइन। त्यसै गरी नेपाली नागरिक तपाईँ यदि हुनुहुन्छ भने तपाईँलाई 50 मात्र पर्यो है। विद्यार्थीको लागि त फेरि छुट छ, त्यसको लागि चाहिँ परिचय पत्र तपाईँहरूले आफ्नो साथमा ल्याउनुपर्छ, 10 रुपियाँ छ। विदेशी हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ 100 रुपियाँ चाहिँ प्रति व्यक्ति पर पर्सन हो नि त यो रेट फेरि। अनि चलचित्र, डकुमेन्ट्री, म्युजिक भिडियोहरू तपाईँहरूलाई बनाउन चाहनुहुन्छ भने यस सुरुङ मार्गभित्र चाहिँ लु 1000 लाग्छ नि फेरि। ल अब चाहिँ मैले दाइसँग टिकट खुजै नभएर कि दाइसँग टिकट लिँदैछु होइन। मैले चाहिँ दुईवटा टिकट लिएँ है।
यो हो नेपालको पहिलो टनेल चुरिया टनेल, जुन सन् 1917 मा मकवानपुरको चुरियामाईमा निर्माण भएको थियो। 9 फिट चौडा र करिब 10 फिट अग्लो यो नेपाली सेनाका इन्जिनियर डिल्लीजङ थापाले निर्माण गरेका थिए भने यो टनेल निर्माण गर्नको मुख्य उद्देश्य भनेको त्यो समयमा हेटौँडा र भीमफेदी बीचको यात्रा समय कम गर्नु र घोडा र ट्रकको आवागमन सहज बनाउनु थियो। अहिले बागमती प्रदेश सरकारले 2072 सालको भूकम्पपछि लामो समयसम्म बन्द रहेको यो टनेललाई फेरि पुनर्निर्माण गरेर हेटौँडा उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको हो। यहाँहरूलाई अवगत गरौँ कि आजभन्दा 106 वर्ष पहिले निर्माण भएको यो टनेल नेपालकै मात्र नभई दक्षिण एसियाकै पहिलो टनेल हो। यो टनेल नेपालको 13औं प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणाको पालामा निर्माण भएको थियो भने यसको नेतृत्व नेपालको पहिलो इन्जिनियर डिल्लीजङ थापाले सम्हालेका थिए। तत्कालीन समयमा यो टनेलको लम्बाइ 500 मिटर रहे तापनि हाल जीर्णोद्धारपछि भने 225 मिटर रहेको छ।
रहेछ होइन। अनि हामी यहाँबाट चाहिँ बाहिर फेरि निक्लन्छौँ, एक्जिट हुन्छौँ। हुँदै माथि गयो भने चाहिँ पार्क बन्दैछ त्यहाँ चाहिँ, मतलब पार्क चाहिँ अहिले बन्ने क्रममा छ कि अहिले गएर हेर्नुपर्ने जरुरी छैन। मैले अघि नै भनिसकेँ होइन, त्यसको भिडियो पछि आउँछ भनेर। हामीले थोरै मात्र हेऱ्यौँ पार्क बन्दैछ भनेर। अब हामी चाहिँ हाम्रो साधन चाहिँ उतैपट्टि भएको कारणले गर्दाखेरि अब हामी यहीँबाट फेरि इन्ट्री गरेको ठाउँतिरै ओर्लिन्छौँ।